हसाउने माग्नेको रुवाउने कथा केदार घिमिरेलाई नचिन्ने सायदै कोही होलान्। झट्ट केदार घिमिरे भन्दा पनि माग्ने बुढा भन्दा तपाईको दिमागमा आइसकेको हुनुपर्छ कि उहिले मेरी बासैमा देखेको माग्ने बुढा रहेछन्। हो, तिनै सबैलाई हसाउने माग्ने बुढाको रुवाउने कथा सुनाउँदैछौँ आज। धेरैलाई यो थाहा छ कि केदार घिमिरे हास्य टेली सिरियल मेरी बासैमा माग्ने बुढाको भूमिकामा रहेकाले उनलाई माग्ने बुढा भनिएको हो। तर यो थाहा छैन कि उनी साँच्चीकै कुनै समय माग्ने नै थिए। मेरी बासै नाटक टेली श्रृङ्खलाबाट लोकप्रिय बनेका घिमिरे हेटौडाका स्थानीय बासिन्दा हुन्। आफू सानैदेखि लडीबुडी खेल्दै हुर्किएको प्यारो घर जलेर खरानी भएपछि उनी र उनको परिवारसँग बचेको एउटै कुरा थियो, आजको छाक कसरी टार्ने भन्ने चिन्ता। संसारले आज केदारलाई माग्ने बुढा भनेर चिन्छ, तर नियतिले उनलाई त्यही दिन माग्ने बनाइसकेको थियो। घर जलेपछि उनी छरछिमेकको दैलो पुग्दै थिए एक छाक खानेकुरा पाइएला भन्ने आशमा। बगरमा खाली खुट्टा हिँड्दै गर्दा पृष्ठभूमिमा एउटा गीत बजिरहेको थियो। यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, मेरो छैन केही हजुरलाई गुनासो। जिन्दगीमा जताततै अँध्यारो महसुस गरिरहेका बेला बजिरहेको यो गीतले उनलाई लाग्यो देवीका वन्दनाले यो गीत मेरै लागि गाउनु भएको रहेछ। केदारले पछि देविकालाई भेटेर यो महसुस सुनाएका पनि छन्। घर जलेर अन्नपात केही बाँकी रहेन। नरहेपछि केदारको परिवारलाई कसरी चल्ने भन्ने चिन्ताले सतायो। दुई तीन दिनलाई गाउँलेहरूसँग मागेर भए पनि चल्नुपर्छ भन्ने निष्कर्ष निस्कियो। माग्न जाने काम चाहिँ केदारकै भागमा पर्यो। भोलिपल्ट बिहान एउटा बोरा लिएर केदार गाउँमा माग्न निस्किए। कसैले एक माना चामल दिए, कसैले 3-4 दाना आलु, कसैले प्याज त कसैले खुर्सानी। यसरी 2 दिन जति केदारका परिवारको छाक मागेरै टर्यो। कसैले बोरामा केही सामान हालिदिँदा आँसु तरक्कै आउँथ्यो। केदार सम्झन्छन्, मनमा नै लाग्थ्यो मैले आज यसरी मागेर पनि खानु पर्यो। सहयोग गर्ने छिमेकीहरूले यो दुःख सबैलाई पर्छ भन्दै सान्त्वना दिन खोज्दा झन पीडा हुन्थ्यो। पछि जिल्ला प्रशासन कार्यालयले पनि सहयोग गर्यो। केदारका बुवाले पनि केही ऋणधन गरे र त्यसरी गाउँतिर केदार माग्दै हिँड्न परेन। 2039 सालमा घिमिरे 7 वर्षको हुँदा उनकी आमा रहेनन्। आमा बितेपछि उनको परिवारमा दुःखका तह थपिए र ती दुःखहरूसँग जुझ्ने प्रयत्नमा उनका बुवा अग्रणी स्थानमा रहे। साथीहरू एकअर्कासँग झगडा गर्दा म आमालाई भनिदिन्छु भन्थे। त्यति बेला उनलाई लाग्थ्यो म चाहिँ कसलाई भन्ने होला। 4 कक्षा पास भएपछि केदारलाई अर्को स्कुल भर्ना गरियो। एक कक्षा फर्केका उनी एकैचोटि 6 कक्षामा भर्ना भए। कक्षा फर्किएसँगै पैदल हिँड्नुपर्ने समय अनि आधा घण्टाबाट बढेर 2 घण्टा पुग्यो। केदार 7 कक्षामा पढ्दै गर्दा पञ्चायत विरुद्ध आन्दोलन सुरु भयो। गाउँमा पञ्चायतका बोर्डहरू निकालेर फालिन थाले। उनी पढ्ने स्कुलका सरहरूले सामूहिक राजीनामा दिए। जम्मा एकजना बाँकी भए। त्यसपछि त्यो एक वर्ष यत्तिकै रोकियो। अर्को वर्ष उनका दाइले उनलाई ललितपुर भट्टे डाँडाको स्कुल ल्याएर भर्ना गराइदिए। 20 रुपैयाँ भाडा तिरेर कोठामा 4 जना मिलेर बस्थे। उनको भागमा 5 रुपैयाँ पर्थ्यो। दुईचोटिमा एसएलसी पास गरेका घिमिरे कामको खोजीमा भौतारिए। ललितपुर लगनखेल स्थित फुटपाथमा पसल राखे कस्मेटिक्सको। पसलमा नेल कटर, काइयो, जुत्ता, पोलिस, ऐना जस्ता सामान राखे। पहिलो दिन नै 250 रुपैयाँ कमाइ भयो। त्यसपछि घर आए, लामो सास फेरे अनि मनमा नै सोचे अब चाहिँ बाँच्ने भयो है काठमाडौँमा। त्यसपछि बालुवा बोक्ने काम गरे। बोक्नु अघि 70 रुपैयाँ दिने सम्झौता भएको थियो। पछि त तिम्रो ज्यान सानो रहेछ, धेरै बोक्दैनौ रहेछ भन्दै 65 रुपैयाँ मात्रै दिए। कलाकार बन्नु अघि केदारले गरेको सङ्घर्ष कम प्रेरणादायी छैन। भित्तामा रङ लगाउनेदेखि बालुवा बोक्नेसम्म मात्रै सीमित छैन उनको सङ्घर्षको कहानी। बालुवा बोक्दा अपमानित भएपछि उनले केही समय मसला बेच्ने काम थाले। पसल भट्टीहरूमा पुगेर जिरा, मरिच, धनियाँ, खुर्सानी बेचे। मसलाको भाउ महँगो पर्यो भन्दै ग्राहकले किन्न छोडेपछि त्यसमा पनि उनको मन अडिएन। पसलका लागि होलसेलमा सामान किन्दाको किस्सा उत्तिकै रोचक छन्। होलसेल पसल कहाँ छ भन्दा कसैले भन्दैनथिए। एकजनालाई सोद्धा बल्ल भन्यो महाबौद्ध। त्यो बेला केदार चाहिँ चाबहिल छेउ ठूलो बौद्धनाथको मन्दिरतिर पुगेछन् महाबौद्ध ठानेर। पछि पो थाहा भयो महाबौद्ध वीर हस्पिटल पछाडि पो रहेछ। समय बित्दै गयो। धेरै पछि केदारको आरजे सुमित्रा खड्कासँग चिनजान भयो। उनी रेडियो एचबीसीमा काम गर्थिन्, बिहानी कार्यक्रम चलाउँथिन्। एक दिन केदारले सुमित्रालाई अनुरोध गरे, मेरो एउटा कविता छ, वाचन गरिदिनु न है।
कविता वाचन हुने भयो। यता केदारले कार्यक्रममा आउने समयमा रेडियोको साउन्ड ठूलो बनाएर वरिपरि सबैलाई मेरो कविता बजिरहेछ भन्दै सुनाए र खुसीले उफ्रिए। त्यसै गरी उनले चारवटा कविता पठाइसकेपछि रेडियोमा एकजना लेख्ने मान्छेको खोजी भयो। लेख्न सक्ला जस्तो ठानेर केदारलाई अफर आयो। यता चलाउँदै गरेको पसल सडक विभागले काट्दा काट्दा सागुरो भएर बेच्ने टुङ्गो लागिसकेको थियो, त्यसैले उनले हुन्छ भनिदिए। काम चाहिँ नाटक लेख्ने, अभिनय गर्ने, उद्घोषण गर्ने रहेछ। बिस्तारै सिङ्गो कार्यक्रम नै उनको भागमा पर्यो। कमेडी कार्यक्रम गर्ने निर्णय गरे। नाम राखे काउसो। हास्य कार्यक्रम गर्दा गर्दै धेरै हास्य कलाकारहरूसँग उनको सङ्गत भयो, चिनजान भयो। त्यसपछि हास्य कलाकारितामा उनको रुचि बढ्दै गयो। त्यति बेलाका कमेडी किङ सन्तोष पन्तलाई हिजो आजका कुरा सिरियलमा खेलाउन अनुरोध गरेका थिए। सन्तोषले काम पाउनलाई त अभिनय सिक्नुपर्छ नि भनेपछि उनले नेपाल आर्ट्स एन्ड डान्स सेन्टरमा कक्षा लिन थाले। यता रेडियोमा बोल्न पनि छाडेनन्, सँगसँगै सन्तोष पन्तकोमा धाउन पनि छाडेनन्। एक दिन चाहिँ सन्तोषले आउन साथ सोधेछन्, अहिलेसम्म तिमीहरूमध्ये एकपल्ट पनि नखेलेको को छौ? केदार लगायत केहीले हात उठाए, तर चारजना मात्रै छनौट भए। भाग्यवश त्यसमा केदार पनि परे। त्यसको केही समयपछि जितु नेपालको गीताञ्जलीमा अभिनय गर्ने मौका पाए। त्यहाँ त सिरियल लेख्ने मौका पनि मिल्यो। त्यति बेला सीताराम कटेल पनि उनीहरूसँग जोडिसकेका थिए। गीताञ्जलीले केदारको लेख्ने खुबी बढायो। त्यसपछि बिस्तारै केदारको क्षमता विस्तारित हुँदै गयो। दमन रूपाखेतीको लोकल हरि र दीपक राज गिरीको तितो सत्यमा काम गर्ने अवसर जुर्यो। पछि सीतारामसँग मिलेर मेरी बासी सुरु गरे। मेरी बासी आएको 2 वर्षपछि उनलाई लाग्यो अब चाहिँ सुखका दिन सुरु भए। माग्ने बुढा क्यारेक्टर यति हिट भयो कि स्टेज कार्यक्रम र महोत्सवहरूमा उनको माग व्यापक बढ्यो। कुनै बेला एक छाक टार्नलाई छिमेकीको भर पर्नुपर्ने केदारले त्यसपछि ललितपुर स्थित इमाडोलमा आफ्नै घर बनाए। केदार भन्छन्, मेरो जिन्दगी त दुःखै दुःख हो। अहिले आर्थिक दुःख त छैन, तर खुसीको कुरा गर्ने हो भने सन्तोष दाईको सिरियलमा एकछिन खेल्न पाउँदाखेरिको जस्तो खुसी त कहाँ मिल्छ र। अहिले त बढी व्यावसायिक भइयो, सेलिब्रेटी भइस, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भन्दै नियम र शर्तमा बस्दा के मजा। चर्चाको चुलीमा पुगेकै बखत केही वर्षअघि केदार डिप्रेसनको अवस्थामा गुज्रिए। यसकै कारण करिब 1.5 वर्ष उनी कलाकारिता क्षेत्रबाट टाढा बसे। श्रीमतीलाई धन्यवाद दिन कहिले बिर्सिँदैनन् उनी। भन्छन्, म डिप्रेसनबाट गुज्रिँदा सबैभन्दा बढी दुःख मेरी श्रीमतीले पाइन्। म बाइकमा पछाडि बसेको हुन्थे, उनी अगाडि कुदाइरहेकी हुन्थिन्। मेरो हरकतले बिचैमा बाइक रोक्थिन्, चस्मा खोल्थिन् अनि आँखाबाट झरिरहेको आँसु पुछ्थिन्। यो दृश्य मलाई अहिले पनि झलझल याद आउँछ।